सामाजिक सद्भाव र पारिवारिक एकता कायम राख्न टिकटक बन्द गरिएको प्रधानमन्त्री प्रचण्डको भनाई। राष्ट्रपतिले बहिनीहरू शारदा र चन्दाको हातबाट टीका ग्रहण गर्ने। नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको रूपमा प्रयोग गर्नुपर्ने बालेन शाहको भनाई। नेपाली जात्राहरूलाई विश्वस्तरमा चिनाउन आवश्यक रहेको संस्कृत मन्त्री सुधन किराँतीको भनाई। दुर्गा प्रसाईको अस्पतालले गर्यो आगलागी पीडितलाई वन अस्पताल रिफर गर्न आनाकानी, पुलिस लगाएर भए पनि लैजाने मुख्यमन्त्री कार्कीको चेतावनी। तिहारका लागि 1.5 अर्ब रुपियाँको भाइ मसला आयात। इतिहासलाई सम्मान नगरी राष्ट्रको भविष्य उज्जवल नहुने रवि लामिछानेको भनाई। सयपत्री फूल कतार निर्यात भएपछि तनहुँका किसान उत्साहित। जाजरकोट भूकम्प पीडितलाई शिव परिवारको 50,000 रुपियाँ सहयोग। मोरङको उर्लाबारीमा फेरि आग लागि। र भारतको उत्तरकाशीमा सुरुङ भत्केर फँसेका मजदुरको उद्धारमा ढिलाइ। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सद्भाव र पारिवारिक एकता खलल हुनबाट बचाउन टिकटकमा प्रतिबन्ध लगाउनु परेको बताउनु भएको छ। भक्तपुरमा नेपाल सम्मत 1144 का अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो स्पष्टीकरण दिनुभएको हो। मन्त्री परिषदको सोमबारको बैठकले टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। समाजमा विसङ्गति, विकृति, अराजकता फैलाउने खालको प्रविधिलाई नियन्त्रण गर्न सत्तापक्ष र प्रमुख प्रतिपक्ष एकै ठाउँमा उभिएर यो निर्णय गरिएको उहाँको भनाइरहेको छ। उहाँले अन्तर्राष्ट्रिय स्तरमा सबैभन्दा लोकतान्त्रिक र विकसित देशले कस्तो मान्यता अपनाएका छन् भन्ने कुराको अध्ययन गरेर टिकटक बन्द गरेको बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बहिनीहरू शारदा पण्डित र चन्दा ओझाको हातबाट तिहारको टीका ग्रहण गर्नुहुने भएको छ। राष्ट्रपति पौडेलले बुधबारको शुभ साइतमा बहिनीहरूको हातबाट टीका र आशीर्वाद लिने राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको भाइटिकाको उत्तम साइत बुधबार बिहान 10:51 का लागि तय गरेको छ। भाइटिकाको उत्तम साइत बुधबार बिहान 10:51 भए पनि दिनैभर टीका लगाउन सकिने समितिले जनाएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको रूपमा प्रयोग गर्न आग्रह गर्नुभएको छ। मंगलबार काठमाडौँमा नेपाल सम्बत 1144 को कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले काठमाडौँ महानगरपालिकाले पहिलेबाट नै नेपाल सम्बतको प्रयोग गरिरहेको र देशभर नै सबैले प्रयोग गर्न आवश्यक रहेको धारणा राख्नु भएको हो। उहाँले नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको रूपमा प्रयोग गर्न सरकारको मुख्य भूमिका निर्वाह गर्नुपर्ने पनि बताउनु भएको छ। उहाँले आगामी वर्षसम्म नेपाल सम्बत राष्ट्रिय रूपमा नै प्रयोग हुने विश्वास व्यक्त गर्नुभयो। नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको रूपमा विकास र प्रयोग गर्न आग्रह गर्छु। काठमाडौँ महानगरपालिका त पहिलादेखि नै आफ्नो कागजातहरूमा समावेश गर्दै आएको छ। प्रधानमन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ। राष्ट्रिय रूपमा मनाउन आग्रह गर्छु। अर्को पटक आउँदा राष्ट्रिय रूपमा नै प्रयोग हुन्छ भन्नेमा म विश्वस्त छु, उहाँको भनाइ छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाली पर्व र जात्राहरूलाई विश्वस्तरमा चिनाउन सक्नुपर्ने बताउनु भएको छ। मंगलबार भक्तपुरमा नेपाल सम्बत 1144 र नेपाल सम्बतका प्रत्येक राष्ट्रिय विभूषित शंकरधर स्वाखको प्रतिमामा माल्यार्पण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालमा हजारौं हुने जात्रालाई महोत्सवको रूपमा सञ्चालन गरी विश्वबाट पर्यटकहरू तान्नुपर्ने बताउनु भएको छ। नेपालमा हजारौं जात्रा हुन्छन्, ती जात्राहरूलाई हामीले विश्वस्तरमा पुर्याउन सक्नुपर्छ। हामीले त्यस्ता जात्रालाई महोत्सवका रूपमा सञ्चालन गर्नुपर्छ, उहाँले भन्नुभयो। मन्त्री किराँतीले नेपाली पर्यटन प्रकृति र संस्कृतिको समायोजनबाट स्थानीय स्वाद र स्वामित्व सहितको हुनुपर्ने धारणा राख्नु भएको छ। उहाँले आफू राम्रो बनेर अरूलाई खोट लगाउने संस्कृति विकास हुँदै गएकोमा दुःख व्यक्त गर्नुभयो। झापाको बिर्तामोड स्थित बीएनसी अस्पतालले उपचार गराइरहेका 10 जना जलनका बिरामीलाई थप उपचारका लागि काठमाडौँ लैजान अवरोध गरेको छ। दुर्गा प्रसाईले सञ्चालन गरेको उक्त अस्पतालले उपचारमा लागेको खर्च नतिरेसम्म बिरामी अन्यत्र लैजान नदिने भन्दै रिफरमा आनाकानी गरेको हो। उर्लाबारीमा भएको आगलागीमा परी घाइते भएर अस्पतालमा उपचार गराइरहेका 10 जना सिकिस्त छन्। सो अस्पतालमा उर्लाबारी 7का सुमन सेन्दाङ, लालबहादुर लिम्बू, कविराज दाहाल, तपन पण्डित, विक्रम शाह उपचाररत रहेका छन्। सोही ठाउँका प्रकाश लिम्बू, रुकम बहादुर कार्की, नवीन थापा, हेमकुमार दाहाल र करण सङ्ग्रौलाको पनि गम्भीर अवस्था रहेको र उपचार हुँदैछ। उनीहरूलाई कोशी प्रदेश सरकारको समन्वयमा काठमाडौँको किर्तिपुर स्थित वन अस्पताल लैजाने तयारी भए पनि बीएनसीले उपचार गर्दा लागेको खर्च जम्मा गर्न भन्दै आएको छ। अस्पतालले घाइतेलाई निकाल्न अवरोध गरेपछि कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले बिहान आफै बीएनसी अस्पताल पुगेका हुन्। उनले घाइतेको स्वास्थ्य अवस्थाबारेमा जानकारी लिएपछि 10 जनालाई काठमाडौँ लाने बताएका थिए।
अस्पतालका सञ्चालक दुर्गा प्रसाईले उपचाररत बिरामीको उपचार खर्च बुझाएर मात्रै लैजान भनेपछि मुख्यमन्त्री कार्की र प्रसाईबीच विवाद समेत भएको छ। प्रसाईले सबै खर्च बुझाएर मात्रै डिस्चार्ज गर्ने भनेपछि मुख्यमन्त्री कार्कीले बिरामीको ज्यान दायाँबायाँ भए प्रहरी लगाएर थुनिदिने चेतावनी गरेका हुन्। मुख्यमन्त्री कार्कीले प्रसाईसँग विवाद भएको तर उपचार खर्च प्रदेश सरकारले बेहोर्ने बताएका छन्। भाइपूजामा प्रयोग हुने भाइ मसला 1.5 अर्ब मूल्य बराबरको आयात भएको छ। भाइपूजामा दिदीबहिनीले दाजुभाइलाई सगुनका रूपमा भाइ मसला दिने प्रचलन छ। दाजुभाइलाई सप्तरङ्गी टीका लगाइदिएपछि दिदीबहिनीले दाजुभाइलाई नरिवल, काजु, बदाम, ओखर, किसमिस, पिस्ता लगायतका भाइ मसला दिने प्रचलन रहेको छ। चालु आर्थिक वर्षमा भाइ मसला आयात बढेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत वर्षको तुलनामा यस आर्थिक वर्षमा 3 महिनामा भाइ मसला आयात 34 करोडले बढेको छ। गत आर्थिक वर्षको पहिलो 3 महिना साउन, भदौ र असोजमा भाइ मसलाको आयात 1 अर्ब 15 करोड 6 लाख 57 हजारको भाइ मसला आयात भएको थियो भने चालु आर्थिक वर्षको सोही समयमा 1 अर्ब 50 करोड 34 लाख 71 हजारको भाइ मसला आयात भएको थियो। भाइ मसलाका रूपमा प्रयोग हुने नरिवल चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 31 करोड रुपियाँ बराबरको आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा नरिवल 19 करोड बराबरको आयात भएको छ। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले इतिहासको सम्मान गर्न नसक्ने राष्ट्र र समाजको भविष्य उज्जवल हुन नसक्ने बताउनु भएको छ। भक्तपुरमा मंगलबार नेपाल सम्बत 1144मा अवसर आयोजित कार्यक्रममा शंकरध्वज स्वाङको प्रतिमामा माल्यार्पण गर्दै उहाँले इतिहास जोगाउन अत्यावश्यक भएको बताउनु भएको हो। उहाँले इतिहास जस्तो भए पनि आफ्नै मूल्य र मान्यता हुने भन्दै इतिहासको सम्मान गर्न सक्नुपर्ने बताउनु भएको छ। ठाउँका नामहरू मौलिक रूपमा राख्नुपर्नेमा बाटो गल्लीका नामहरू पहुँचवाला व्यक्तिको नाममा राख्ने परम्परा विकसित हुँदै जानुले ऐतिहासिक धरोहर मूल्य मान्यता मेटिँदै गएको उहाँको भनाइरहेको छ। तनहुँको आँबुखैरानी गाउँपालिकामा उत्पादित सयपत्री फूल कतार निर्यात भएपछि यहाँका किसान उत्साहित भएका छन्। आँबुखैरानी 1 को आदिमूल आमा समूह, एन चोकटार आमा समूह र मित्रता माध्यमिक विद्यालयका विद्यार्थीले उत्पादन गरेको सयपत्री कतार निर्यात भएको हो। गाउँपालिका कृषि शाखा प्रमुख सन्तोष केसीको समन्वयमा पहिलो चरणमा 300वटा सयपत्री माला कतार पुर्याइएको हो। गाउँपालिका अध्यक्ष शुक्र चुमानले भन्नुभयो, यो गाउँपालिकाका लागि खुसीको कुरा हो। गाउँपालिकाको सहयोगमा पहिलो पटक सयपत्री खेती गरेकोमा कतारसँग निर्यात भएको छ। पहिलो चरणमा प्रतिमाला 150को दरले कतार पठाइएको छ। अरू बेला पनि सयपत्री निर्यात गर्ने बारेमा छलफल भइरहेको अध्यक्ष शुक्र चुमानको भनाइरहेको छ। गायक शिव परियारले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितका लागि 50,000 रुपियाँ सहयोग गरेका छन्। उनले क्यानाडा स्थित नेपाली संस्था नेप्लिज क्यानाडियन कम्युनिटी सर्भिस NCCS को अभियान मार्फत सहयोग रकम हस्तान्तरण गरेको बताएका छन्। भूकम्पबाट ठूलो जनधनको क्षति बेहोर्नु भएका दाजुभाइ दिदीबहिनीहरूको पीडा थोरै भए पनि मलम लगाउन सकूँ भन्ने उद्देश्यले क्यानाडा स्थित NCS संस्थाका अध्यक्ष बिना वर्मा र जाजरकोट स्थित थातलो भई हाल क्यानाडामा बसोबास गर्दै आउनुभएका कर्ण बटालाजु आवद उक्त संस्थाको अभियान मार्फत आफूले पनि सहयोग रकम हस्तान्तरण गरेको गायक परियारको भनाइरहेको छ। गत कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर गएको 6.4 म्याग्निच्युडको भूकम्पमा परी कम्तीमा 157 जनाको मृत्यु भएको थियो भने थुप्रै घाइते छन्। मोरङको उर्लाबारी 2 कटहेरीमा सोमबार राति फेरि आगलागी भएको छ। राति 11:30 बजे तुलबहादुर महतको घरमा आगलागी भएको हो। इलाका प्रहरी कार्यालय उर्लाबारी प्रहरी निरीक्षक देवेन्द्र दासका अनुसार महतको भान्साघरसहित दुईवटा बाख्रा जलेर नष्ट भएका छन्। यस्तै आगलागीबाट बकारीको धान जलेर नष्ट भएको छ भने गोठको गाई जलेर गम्भीर घाइते भएको छ। प्रहरीका अनुसार आगलागीबाट 2 लाख बराबरको क्षति भएको छ। भान्सामा अचानक आगोको मुस्लो देखिएपछि नियन्त्रण गर्ने क्रममा ग्यासको सिलिन्डर समेत विस्फोट भएको थियो। उर्लाबारी र पथरी शनेश्वर नगरपालिका दमकल, नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय जनप्रतिनिधि लगायतको प्रयासमा करिब 1 घण्टापछि आगो नियन्त्रणमा लिएको वडा नम्बर 2 का वडाध्यक्ष रजन कुमार कडेलले बताउनुभयो। उत्तराखण्ड उत्तरकाशी जिल्लामा निर्माणाधीन सडकको सुरुङ भत्किएपछि फँसेका मजदुरको उद्धारमा ढिलाइ भएको छ। आइतबार सुरुङभित्र फँसेका 40 जना जीवित मजदुरहरूलाई बाहिर निकाल्न 100 भन्दा धेरै उद्धारकर्मीले मंगलबार बिहानबाट नै काम गरेका हुन्। उनीहरूलाई बाहिर निकाल्न अर्को सुरुङ निर्माणको काम भइरहेको सरकारी अधिकारीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। अर्को सुरुङ बनाउनका लागि अहिले भग्नावशेष पन्छाउने काम भइरहेको छ। सुरुङमा फँसेका मजदुरसँग सम्पर्क स्थापित गरेर आवश्यक अक्सिजन तथा खानाको आपूर्ति सम्भव भएको उत्तरकाशी जिल्लाका शीर्ष सरकारी अधिकारी अभिषेक रुहेलाले बताउनु भएको छ। उत्तरकाशी र यमुनोत्री मन्दिरलाई जोड्नका लागि सिल्यारा र डण्डाल गाउँ सहरबीचको 4.5 किलोमिटर लामो सुरुङ निर्माण भइरहेको थियो। यो सुरुङ प्रधानमन्त्री नरेन्द्र मोदीको सडक परियोजनाको एक हिस्सा हो।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाई हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईको हरेक पल शुभ रहोस्। नमस्कार।